नमस्कार। आज हामी अखण्ड ज्योति अगस्त 1954 को अङ्कमा डुबुल्की मार्दैछौँ, जहाँ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले दिनुभएको गहन ज्ञानलाई हामी एकदमै सरल शब्दमा बुझ्ने प्रयास गर्नेछौँ। ल, सुरु गरौँ है त यो आध्यात्मिक यात्रा। यो पुरै अङ्कको सार नै यही एउटा शक्तिशाली वाक्यमा लुकेको छ। हाम्रो भविष्य कतै लेखेर राखेको छैन, बरु हामी आफैले हाम्रो हरेक सोच, हरेक काम र हाम्रो चरित्रले यसलाई दिनदिनै कोर्दैछौँ।
ठिक छ, आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। हामी सुरुमा आधारभूत सिद्धान्त बुझ्नेछौँ, त्यसपछि हाम्रो भित्र चल्ने द्वन्द्व, दैनिक अभ्यासको बाटो, हाम्रो काममा कसरी आध्यात्मिकता ल्याउने, जीवनको अन्तिम लक्ष्य के हो र अन्त्यमा यो सबै ज्ञानको सारलाई एकै ठाउँमा समेट्नेछौँ।
त्यसो भए सबैभन्दा पहिले त्यो मूल सन्देशलाई नै समातौँ, जसले भन्छ कि हाम्रो जीवनलाई बदल्ने शक्ति त्यो कहीँ बाहिर होइन, हामी भित्रै छ।
हेर्नुहोस्, यी शिक्षाहरूले के भन्छन् भने बाहिरी परिस्थिति त दोस्रो कुरा हो, मुख्य कुरा त हाम्रो भित्री अवस्था र संकल्प हो। जसरी एउटा मूर्तिकारले एउटा सामान्य ढुङ्गालाई सुन्दर मूर्तिमा बदल्छ, ठिक त्यसरी नै हामीले पनि आफ्नो संकल्प शक्तिले आफ्नो जीवनलाई चाहेको आकार दिन सक्छौँ। त्यो वास्तविक शक्ति हामीभित्रै छ।
हामीभित्र शक्ति त छ, तर यसलाई प्रयोग गर्ने कसरी हो? कुरा यहाँनिर अलि रोचक हुन्छ। यो भनेको एउटा निरन्तर छनौट हो, हाम्रो आफ्नै मनभित्र रहेका दुई विरोधी शक्तिहरू, राम्रो र नराम्रो, वा भनौँ दैवी र आसुरी गुणहरू बीचको एउटा लडाई। यो चित्रले हाम्रो छनौटलाई कति स्पष्टसँग देखाउँछ, हैन? एकातिर छन् दैवी गुणहरू, जसले हामीलाई उज्यालो र मुक्तितर्फ लैजान्छन्, अनि अर्कोतिर छन् आसुरी गुणहरू, जसले हामीलाई अँध्यारो र बन्धनमा पार्छन्। हाम्रो काम भनेको ती दैवी गुणहरूलाई चिन्नु र त्यसलाई मलजल गर्नु हो। आध्यात्मिक प्रगतिको बाटो नै यही हो।
सिद्धान्तको कुरा त भयो, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? हो, यसको लागि एउटा एकदमै स्पष्ट र व्यावहारिक मार्ग देखाइएको छ, साधना। यो भनेको एउटा व्यवस्थित दैनिक अभ्यास हो, जसले हामीलाई ती दैवी गुणहरू विकास गर्न मद्दत गर्छ।
यो मार्ग तीनवटा बलियो खम्बामा अडिएको छ। पहिलो, उपासना, अर्थात् भक्ति र ध्यानले परमात्मासँग आफ्नो सम्बन्ध जोड्ने। दोस्रो, साधना, अर्थात् आफ्नो इन्द्रिय र मनलाई अनुशासित बनाउने। र तेस्रो, आराधना, अर्थात् निस्वार्थ भावले अरूको सेवा गर्ने। यी तीनवटाको सन्तुलनले नै समग्र विकास हुन्छ।
साधनाको एउटा एकदमै महत्त्वपूर्ण पाटो हो ब्रह्मचर्य। तर यसलाई केवल शारीरिक संयमको रूपमा मात्र नबुझौँ है। सोच्नुहोस् न, छरिएर बगेको पानीमा खासै शक्ति हुँदैन, होइन त? तर त्यही पानीलाई बाँध बनाएर एकै ठाउँमा जम्मा गर्दा त्यसले बिजुली निकाल्छ। ब्रह्मचर्यले हाम्रो जीवन शक्तिलाई त्यसरी नै केन्द्रित गर्छ। यसले हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक शक्तिलाई जम्मा गरेर आत्मसाक्षात्कारको महान लक्ष्यतर्फ डोर्याउँछ।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, के घर परिवार, काम धन्दामा अल्झिएर पनि आध्यात्मिक बन्न सकिन्छ र? यो ग्रन्थले यसको एकदमै सुन्दर जवाफ दिन्छ र भन्छ कि हाम्रो दैनिक जीवन नै आध्यात्मिकताको सबैभन्दा ठूलो पाठशाला हो।
यो कुरा एकदमै महत्त्वपूर्ण छ। आध्यात्मिकता भनेको संसार छोडेर जंगल भाग्नु होइन, बरु संसारमा रहँदै आफ्नो हेर्ने दृष्टिकोण बदल्नु हो। आफ्नो हरेक कर्तव्यलाई पूजा र हरेक कामलाई भक्ति बनाउनु हो।
त्यसो भए यो कसरी गर्ने त? यहाँ केही सरल तर शक्तिशाली सिद्धान्तहरू छन्। जब हामी आफ्नो कामलाई पैसा कमाउने माध्यम मात्र नभएर समाज सेवाको पूजा सम्झन्छौँ, तब त्यो काममा अर्कै ऊर्जा आउँछ। जब परिवारका सदस्यलाई परमात्माकै स्वरूप देखेर व्यवहार गर्छौँ, तब सम्बन्धमा अर्कै मिठास आउँछ। सारमा आफ्नो मबाट माथि उठेर सबैको लागि सोच्नु नै कर्ममा आध्यात्मिकता हो।
ल, हामीले भित्री लडाईँको कुरा गर्यौं, दैनिक जीवनमा आध्यात्मिकताको कुरा पनि गर्यौं, तर यो सबै यात्राको गन्तव्य के हो त? आखिर हामी के खोजिरहेका छौं? आउनुहोस्, अब परम लक्ष्यको बारेमा कुरा गरौं।
शान्तिको मूल मन्त्र कुनै जप्ने शब्द होइन, यो त मनको एक अवस्था हो, भित्री सन्तोषको अवस्था। जब सुख आउँदा मात्तिने र दुःख आउँदा आत्तिने बानी छुट्छ र कर्मको फलको चिन्ता नगरी काम गरिन्छ, तब जुन शान्ति मिल्छ त्यो नै वास्तविक हो। यो बाहिर होइन, भित्र खोज्ने कुरा हो।
यो चित्रले सायद सबैभन्दा राम्रोसँग बुझाउँछ। हामी खुसीको लागि बाहिरी चिजहरू, धन, पद, प्रतिष्ठाको पछि दौडिरहन्छौँ, तर साँचो खुसीको खजाना त भित्रै छ। धेरै पाउनुमा होइन, कम चाहनुमा छ। आफ्नो भित्रको आनन्दलाई चिन्नु नै परम लक्ष्य हो।
ल, अब अन्त्यमा हामीले अहिलेसम्म सिकेका सबै महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा समेटेर हेरौँ। यस अङ्कका मुख्य सन्देशहरू के के रहेछन् त?
हेर्नुहोस् त, यो त एउटा पूर्ण मार्गचित्र जस्तै छ। यो आत्मविश्वासबाट सुरु हुन्छ, दैनिक जीवनको कर्मयोग हुँदै अघि बढ्छ र अन्त्यमा आत्मसाक्षात्कारको शिखरमा पुग्छ। यो केवल गहिरो दर्शन मात्र होइन, यो त जीवन जिउने एउटा व्यावहारिक कला हो।
र अन्त्यमा यो सबै ज्ञान हामीमा नै आएर टुङ्गिन्छ। छनोट हाम्रो हातमा छ। आज हामी आफ्नो भित्रको कुन चाहिँ दैवी गुणको दियो बाल्न चाहन्छौँ? आउनुहोस्, आजैबाट एउटा सानो सुरुवात गरौँ।